सावधान, सावधान। भ्रष्टाचार, भ्रष्टाचार, सामाजिक कुरीति र अन्याय, शक्तिको दुरुपयोग, दुरुपयोग, दण्डहीनता, दण्डहीनता। System check, system check, system check, system check.
Powered by नेपालको number 1 OPC cement, Maruti cement.
दर्शकहरू नमस्कार, म दिवाकर गेवाली र यहाँहरू हेर्दै हुनुहुन्छ सिस्टम चेक। विगतको केही हप्तादेखि हामीले यस कार्यक्रममा ब्याङ्किङ क्षेत्रका अव्यवस्थाहरूको बारेमा जानकारी गराउँदैछौँ। हुन त अव्यवस्था देखाउनको लागि व्यवस्था पनि जान्न आवश्यक छ। तसर्थ सबभन्दा पहिले हामीले ब्याङ्किङ व्यवस्था कस्तो हुनुपर्छ भन्ने कुरा राष्ट्र ब्याङ्कलाई बुझेका थियौँ।
होइन, यसमा चाहिँ अब हाम्रो चाहिँ खास के हुन्छ भने एउटा कुनै पनि ऋणीलाई ऋण चाहिँदाखेरि कुन प्रोजेक्टको लागि चाहिँ ऋण चाहिने हो भन्ने कुरा पनि एउटा थाहा पाउनुपर्छ। कोलाट्रल त एउटा खालि एउटा सेक्युरिटीको रूपमा मात्रै हो, कोलाट्रलको रूपमा चाहिँ ऋण पाउँछ भन्ने छैन।
एकदम त्यो हिसाबमा छैन किन।
अब उसको वास्तविक रूपमा उसले त्यो ऋण कुन प्रोजेक्टलाई हो, यदि त्यो प्रोजेक्ट चलाउने भनेर जुन उसले प्लान पेस गर्छ, जुन एउटा डकुमेन्ट पेस गर्छ, त्यो आधारमा उसले कोलाट्रल राखेर ऋण लिन्छ र वास्तविक रूपमा उसले त्यो प्रोजेक्ट सञ्चालन गर्दैन, त्यो फन्ड चाहिँ मिसयुज गर्छ भन्ने अवस्था रह्यो भने हामीले त्यस्ता क्लाइन्ट अथवा ऋणीलाई पनि हामीले कारवाही गरिरहेका छौँ। र त्यो क्लाइन्टले जुन ऋण प्रयोग गरिरहेको छ र सम्बन्धित संस्थाले त्यो ऋण वास्तविक रूपमा त्यसको युटिलाइजेसन कस्तो छ त भन्ने कुरा चाहिँ नियमित रूपमा हेर्नुपर्छ, मोनिटरिङ गर्नुपर्छ।
मनिट
र यदि मोनिटरिङ गरेको देखिँदैन अथवा चाहिँ प्रोजेक्ट नभएको अवस्थामा पनि प्रोजेक्ट भएको छ त देखिन्छ भन्ने अवस्थामा अथवा त्यसको ब्याजहरू जुन छ अर्को कर्जा खडा गरेर नियमित रूपमा चुक्ता भइरहेको छ र त्यसलाई गुड क्लाइन्टको रूपमा राखिएको छ भन्ने अवस्था छ र पछि त्यो कर्जा खराब हुन्छ र उनीहरूले गरेका कामहरू सबै नेपाल राष्ट्र ब्याङ्कको निर्देशनभन्दा बाहिर गएर चाहिँ उनीहरूले काम गरिरहेको छ भने त्यस्ता निर्णयकर्ता वा त्यस्तो स्वीकृतकर्ता जुन छ तिनीहरूले पनि राष्ट्र ब्याङ्कको निरीक्षण जुन हामीले गर्छौँ, एउटा अनुगमन निरीक्षण गर्छौँ, एउटा हामीले विशेष निरीक्षण गर्छौँ, एउटा वार्षिक रूपमा हामीले स्थलगत निरीक्षण गर्छौँ। त्यसमा यी कुराहरू देखिन साथै हामीले सम्बन्धित संस्थाका पदाधिकारी र ऋणीलाई अब यसमा एउटा राष्ट्र ब्याङ्क ऐन अनुसारको कारवाही हुन्छ, बाध्य अनुसारको कारवाही हुन्छ। अर्को ब्याङ्किङ कसुरको त्यो कसुरको मात्रा वेटेज कस्तो छ त्यो मात्रा अनुसार चाहिँ हामीले कारवाही गर्छौँ। ऋणीलाई पनि कारवाही गर्छौँ, किनभने ऋणीले पनि हाम्रो त मेन हाम्रो फोकस कहाँ छ त भन्दाखेरि डिपोजिटरको डिपोजिटको जुन इन्ट्रेस्ट हामीले हेर्नुपर्छ, त्यसको जुन जोखिम छ त्यो चाहिँ बढ्नु हुँदैन भन्ने कुरा हामीले हेर्नुपर्छ। त्यही भएर अब डिपोजिटरको पैसालाई जथाभावी लगानी गरिदिएर संस्थालाई समस्याग्रस्ततर्फ उन्मुख गरिदियो भने अब हामीले जुन चाहेको अवस्थामा डिपोजिटरको त डिपोजिट त सेफ हुँदैन। हो, त्यो स्थितिमा हामीले ऋणीलाई पनि कारवाही गर्छौँ, हामीले त्यस्ता कर्जा दिने, स्वीकृत गर्ने, निर्णय गर्ने पदाधिकारीलाई पनि कारवाही गर्छौँ।
System check, system check, system check.
राष्ट्र ब्याङ्कले बताए बमोजिमको कुराहरू चाहिँ व्यवस्थामा पर्छ र राष्ट्र ब्याङ्कले बताएका कुराबाट बाहिर गयो भने चाहिँ अव्यवस्था हुन्छ। र यस्तै एउटा अव्यवस्थाको उदाहरण चाहिँ हाम्रो सामु पृथ्वीराज चालिसे भन्ने एक व्यक्तिले लिएर आउनुभयो।
तपाईँ हेर्नुहोस् यहाँ ललितपुर फाईनान्स हो, 6,98,72,786 रुपियाँ। अस्तिको डेटमा तपाईँको 14/9/09 अस्तिको डेटमा होइन। मेरो अकाउन्ट नम्बर छ, यो ब्याङ्क स्टेटमेन्ट हो मेरो होइन। मलाई लोन भिडाएको यहाँ हेर्नुहोस्, अकाउन्ट नम्बर छ मेरो, 5 करोड लोन छ, जग्गा छ 2 करोड पनि पर्दैन, त्यो हालिराखेको छ। यसमा अझै भित्र तपाईँ पस्दै जानुहोस्, तपाईँको लागि म यो ब्याङ्किङभित्रको स्रोत हुन सक्छु।
System check, system check, system check.
Prithviraj चालिसेले काठमाडौँ डेभलपमेन्ट ब्याङ्कसँग एउटा लोन माग्दाखेरि काठमाडौँ डेभलपमेन्ट ब्याङ्कले पृथ्वीराज चालिसेको सम्बन्ध ललितपुर फाईनान्स लिमिटेडसँग देख्छ र सो क्रममा उसले ललितपुर फाईनान्स लिमिटेडलाई एउटा चिठी लेख्छ कि पृथ्वीराज चालिसे तपाईँको कस्तो क्लाइन्ट हो। पृथ्वीराज चालिसेको बारेमा मागेको सो जानकारी पश्चात ललितपुर फाईनान्स लिमिटेडले पृथ्वीराज चालिसेलाई पास क्लाइन्ट भनेर लेखेर पठाउँछ। तर तत्कालीन अवस्थामा पृथ्वीराज चालिसे सो ब्याङ्कमा पास क्लाइन्ट थिए त भन्ने प्रश्न चाहिँ हामीले ललितपुर फाईनान्स लिमिटेडलाई राख्यौँ।
कास्टमरको कुरो निकाल्नु त भने कस्टमर हामीले यो दियो भनेदेखि हाम्रो आधारमा दिने होइन नि, उसको त ब्याङ्किङ सिस्टममा त चाहिँ सिआइबी हेर्नु पऱ्यो नि त उसले, होइन?
सिआइबीको लागि सरकोमा पठाएको रहेछ त।
सिआइबी हामीले दिने होइन नि, सिआइबी भनेको त चाहिँ अनलाइन माग्नुपर्ने हो। हामीले त उसले कस्तो छ अवस्था छ भने अहिलेसम्म पास लोन छ भनेर दियौँ हामीले, होइन। अब अहिले पछाडि आएर हाम्रो खराबमा छ, हामीले उसलाई लिलाममा पनि उठाइसकेका छौँ, होइन। त्यतिखेर त हामीले त त्यो गुड क्लाइन्ट भनेर पास लोनमा थियो भनेदेखि हामीले यो खराब छ है यसले तिर्दैन भनेर दिनु त मिल्दैन।
System check. System check. System check.
Kathmandu development ब्याङ्कले ललितपुर फाइनान्सलाई लेखेको चिठीको आधारमा ललितपुर फाइनान्सले आफ्नो हिसाब हेरेर पृथ्वीराज चालिसे पास क्लाइन्ट हो भनेर चाहिँ लेखेर पठाइदियो। तर हामीले उहाँसँग प्रश्न राख्यौँ कि साँच्चीकै तपाईँकोमा तत्कालीन अवस्थामा पृथ्वीराज चालिसे पास क्लाइन्ट थिए त भन्ने प्रश्नमा उहाँको गोलमोल एन्सर आउँदै थियो कि उहाँ हामीसित लोन लिएको 5 महिना 6 महिना भइसकेको थियो, त्यो अवधिमा त हामीले उहाँलाई लेख्नु नलेखी के लेख्ने, पासै हुनुहुन्थ्यो, पासै लेख्यौँ भन्ने कुरा गर्नुभयो उहाँले। यो उहाँको एन्सर थियो। उहाँको यो एन्सर पश्चात चाहिँ हाम्रो हातमा केही दस्तावेज आएको छन्, जुन दस्तावेज चाहिँ अहिलेको डेटमा नेपाल राष्ट्र ब्याङ्कमा पनि पुगेको छ। मिति 2071 भाद्र 31 गते राष्ट्र ब्याङ्कको नाममा लेखिएको यो चिठीमा विषय राखिएको छ छानबिन गरी दोषीलाई कारवाही गरी पाउँ। र यसमा चाहिँ उहाँले आफ्नो तफसिलका बुँदाहरू जनाउनु भएको छ, जस अन्तर्गत कमा राखिएको छ अकाउन्ट नम्बर 84_0078_4 को वैधताबारे छानबिन गर्नुपर्ने, किनकि ललितपुर फाईनान्स कम्पनी लिमिटेडबाट मैले कुनै मितिमा ब्याङ्क खाता खोलेको छैन, तर ललितपुर फाईनान्स कम्पनीका कर्मचारीले झुट्टा विवरण र सिग्नेचर गरी मेरो नाममा खाता खोली रुपैयाँ 5 करोड लोन पास गरी आफै चलाएका छन्, जसको ब्याज समेत गरी झन्डै 7 करोड पुग्न थालेको छ। बुँदा नम्बर 2 मा पृथ्वीराज चालिसे लेख्नुहुन्छ, ललितपुर फाईनान्स कम्पनीले मेरो नाममा ऋण प्रवाह गर्दा तत्कालीन अवस्थामा मेरो नाममा रहेको कम्पनी अर्बिट इन्टरनेसनलको नाममा कुमारी ब्याङ्कले नेपाली राष्ट्रिय दैनिकमा निलामी निकालिरहेको अवस्था थियो, तर सो विषयलाई गौण बनाई काष्ठमण्डप डेभलपमेन्ट ब्याङ्कले मेरो ब्याङ्किङ कारोबारबारे ललितपुर फाइनान्सलाई सोद्धा ललितपुर फाइनान्सले मलाई काष्ठमण्डप अगाडि गुड क्लाइन्ट देखाएको अवस्था छ, जबकि ललितपुर फाईनान्स कम्पनीले मेरो नाममा प्रवाह गरेको लोनको स्टेटमेन्ट हेर्दा क्वार्टरली पेमेन्ट तिर्नुपर्ने शर्त रहे पनि 7 महिनासम्म एउटा इन्स्टलमेन्ट मैले तिरेको अवस्था थिएन। त्यसैगरी बुँदा नम्बर 3 मा पृथ्वीराज चालिसे लेख्नुहुन्छ, मेरो नाममा रियल एस्टेट लोन भनी दिएको व्यक्तिगत लोन दिँदा धितोको रूपमा देखाइएको जग्गाको सरकारी मूल्य तत्कालीन अवस्थामा 60,00,150 रुपियाँ देखिन्छ, तर सो जग्गा इला कन्सल्ट्यान्टबाट भ्यालुएसन 8 करोड देखाई मेरो नाममा रुपियाँ 5 करोड ऋण ललितपुर फाइनान्सले पास गरायो, जुन पैसा मेरो हातमा परेको छैन, किनकि मैले सो ब्याङ्कमा खाता समेत खोलेको छैन। यदि सो ब्याङ्कमा मेरो खाता देखिन्छ भने सो खाताको प्रमाणीकरण पनि हुनुपर्ने हुन्छ। बुँदा घमा उहाँ लेख्नुहुन्छ, अकाउन्ट नम्बर 84_0078_4बाट प्रवाह भएको रियल एस्टेट लोनको पूरक दस्तावेजहरूबारे पनि अनुसन्धान हुनुपर्ने हुन्छ, किनकि तत्कालीन अवस्थामा मैले कुनै व्यावसायिक योजना पेश गरेको थिइनँ ललितपुर फाईनान्स कम्पनीमा, अनि कसरी पास भयो त मेरो नाममा 5 करोड। साथै ब्याङ्कद्वारा रोक्का फुकुवा गरेको अर्बिट इन्टरनेसनल एजुकेसन कन्सल्टेन्सीको पूर्व सञ्चालक उद्धव केसी र अङ्गुर केसीको नाममा रहेको विभिन्न ठाउँको ठाडो रोक्कामा रहेको जग्गा फुकुवा भएको आधार र ठाडो रोक्का राख्नुपर्ने आधारबारे पनि बुझ्नु आवश्यक छ। यस्तै यस्तै कुराहरू चाहिँ समावेश गरेर उहाँले यसको पूरक दस्तावेजहरू पनि पठाउनु भएको छ, जुन दस्तावेज चाहिँ हामी यहाँ सामु राख्न सक्छौँ, जुन यहाँले देख्न सक्नुहुन्छ। यो दस्तावेज हेर्ने हो भने पृथ्वीराज चालिसेले बोलेको कुरालाई चाहिँ पूरक हुने दस्तावेजहरू पनि यहाँ सब्मिट गरिएका छन्। जस्तो कि तत्कालीन अवस्थामा कुमारी ब्याङ्क लिमिटेडले 2069 जेठ 30 गते प्रकाशित गरेको पत्रिकाको सूचना अनुसार यो निलामीमा ऋणी कम्पनीका हालका सञ्चालक भनेर लेखिएको छ, जसमा चाहिँ पृथ्वीराज चालिसेको नाम छ र उहाँको नागरिकता प्रमाणपत्र समेत छ। र सम्भवतः यस्तो हुनु अवस्थामा यी चिजहरू चाहिँ सिआइसी रिपोर्टमा गएर बस्छ। सिआइसी रिपोर्ट भन्नुको कर्जा सूचना केन्द्रले जारी गरेको रिपोर्टमा बस्छ, जुन चाहिँ कुनै पनि ब्याङ्करले हेर्न सक्ने अवस्था रहन्छ। यो 2069 जेठ 30 गते प्रकाशित गरेको सूचना हो र पृथ्वीराज चालिसेले ललितपुर फाईनान्स लिमिटेडले पृथ्वीराज चालिसेको नाममा दिएको लोन चाहिँ 2069 को असारको हो।
System check. System check. System check.
Prithviraj चालिसेले पेश गरेको यो निवेदन उप हामीले गहन विचार गरेर हेर्दाखेरि कुनै पनि असल ब्याङ्करले आफूले यसमा लोन दिन सक्ने अवस्था देखिँदैन पृथ्वीराज चालिसेलाई तत्कालीन अवस्थामा। तर ललितपुरले आफूले लोन मात्र दिएन कि काष्ठमण्डप डेभलपमेन्ट ब्याङ्कलाई पनि भनेर पठायो कि पृथ्वीराज चालिसे चाहिँ धेरै राम्रो क्लाइन्ट हो, उहाँलाई पैसा दिनुहोस्, जति दिनुहोस् दिनुहोस्। र उसकै चिठीको आधारमा काष्ठमण्डप डेभलपमेन्ट ब्याङ्कले पनि पृथ्वीराज चालिसेलाई पैसा दिए।
र आज दुइटैको पैसा चाहिँ ब्लक भएर बसेको छ, प्रोपर्टी चाहिँ निलामीमा गयो, पैसा चाहिँ उठेन। अब यो अवस्था किन आयो त? र यो विषयमा हाम्रो बुझाइ ठिक हो या हाम्रो बुझाइ गलत हो? हामीले हेरेको यो जुन छ ब्याङ्किङ व्यवस्था, त्यो ब्याङ्किङ अवस्था अनुसार त हामीले यसलाई गलत देखिरहेछौँ, तर हाम्रो बुझाइ सही हो या गलत हो, यसको बारेमा हामी चाहिँ थप कुरा गर्नेछौँ। तर अहिलेको लागि एउटा विश्राम लिउँ।
नेपालको number 1 OPC cement Maruti cement.
साधारण इन्जिन ओइल राख्नाले तपाईँको ट्रक गाडी होइन, बैलगाडा बन्दछ। तपाईलाई चाहिन्छ सिडिआई युक्त एचपी मिल्सी टर्बो, टर्बो इन्जिनलाई खास हो। एचपी मिल्सी टर्बो, टर्बो इन्जिनको ज्यान।
मानिसका अनेकौं इच्छा र आकांक्षाहरू,
रुमल्लिएका सपनाहरू बीचको बदलिदो स्वरूप,
नयाँ इतिहास रच्ने दरिलो संकल्प,
सीमितताबाट माथि उठ्ने प्रतिज्ञा,
मेहनती हात र लगनशीलताको नमुना,
टाढा छैन लक्ष्य अनि अठोटको सामना।
यी सबै अठोटहरू हुन्छन् अब पूरा।
नेपालको number 1 OPC cement Maruti cement.
हामी बनाउँदैछौँ नेपाललाई। System check, system check, system check.
विश्राम पश्चात यहाँलाई स्वागत गर्दै फेरि हामी यहाँलाई सोही मुद्दामा प्रवेश गराउन चाहन्छौँ। र मुद्दा के थियो भने पृथ्वीराज चालिसेले ललितपुर फाईनान्स लिमिटेडलाई कारवाही गरी पाऊँ भनी प्रमाणसहित चढाएको उजुरी, र यो उजुरीमा केही यस्ता तथ्यहरू छन् जुन तथ्यलाई चाहिँ हामीले हेर्दाखेरि विश्वास लाग्ने अवस्था छैन। किनकि यो उजुरीमा भने पृथ्वीराज चालिसेले भनेका छन्, मैले त्यो ब्याङ्कमा खाता खोलेको थिइनँ, त्यो अवस्थामा म विभिन्न ब्याङ्कमा डिफल्टर थिएँ, त्यो अवस्थामा जुन जुन जग्गामा ललितपुर फाईनान्स लिमिटेडले मलाई लोन दियो त्यसको सरकारी भ्यालुएसन एक दिन पहिला सरकारी भ्यालुएसन हेर्दाखेरि 60 लाख रुपियाँ देखिन्छ, जसमा इला कन्सल्टेन्टले 8 करोड रुपियाँभन्दा माथिको भ्यालुएसन गरेर निकालिदिएको भ्यालुएसन रिपोर्ट छ। र त्यही भ्यालुएसन रिपोर्टको आधारमा ललितपुर फाईनान्स लिमिटेडले पृथ्वीराज चालिसेको नाममा 5 करोड रुपियाँ लोन पास गर्छ, जसको ब्याज बढेर आज 7 करोड भएको छ। र ललितपुर फाईनान्स लिमिटेडले सो जग्गालाई निलामीमा चढायो तर किन्न कोही आएको छैन। यो समग्र स्थितिलाई हेर्दाखेरि हामीले के बुझ्न सक्छौँ भने कुनै पनि असल ब्याङ्करले सो प्रोपर्टीमा लोन दिन सक्दैन, सो व्यक्तिलाई लोन दिन सक्दैन, सो कन्सल्टेन्टले त्यस्तो लेख्न सक्दैन। तर कसरी भयो त यी चिजहरू, यो के हुन सक्ने सम्भव थियो त भन्ने प्रश्न हामीले त यसमा हुन सक्दैन भन्ने मान्यता निकाल्यौँ, तर केही विद्वानहरू एक्सपर्टहरूको पनि राय लिन खोज्यौँ यसमा। र सोही क्रममा एकजना वरिष्ठ वकिल राजेश काफ्लेसँग पनि हामीले मत मागेका थियौँ यी दस्तावेज र निवेदनहरूमाथि हेरी यसको चाहिँ सम्भावना व्यक्त गर्नको लागि उहाँको मत यहाँहरू सामु राख्दैछौँ, एकचोटि हेर्नुहोस्।
र यो केसमा के देखिन्छ भन्दाखेरि जसरी ललितपुर फाईनान्स कम्पनीले ऋण दियो, त्यो ऋण दिँदाखेरि त्यो मान्छे पहिले नै डिफल्टर, चालिसे भन्ने मान्छे पहिले नै डिफल्टर देखिन्छ र लक्ष्मी ब्याङ्कमा ऊ डिफल्टर देखिन्छ, उसको नाममा पत्रिकामा सूचना प्रकाशित भएको देखिन्छ। त्यसको केही दिनपछि 20-25 दिनपछि नै उसले के गरेको छ भने ललितपुर फाईनान्स कम्पनीमा गएर उसले फेरि 5 करोड रुपियाँ लोन लिएको देखिन्छ। जबकि हामी कहाँ ब्याङ्किङ रुल, ब्याङ्किङ ऐन, ब्याङ्किङ नियम र राष्ट्र ब्याङ्कको निर्देशन के छ भने कोही मान्छे डिफल्टर छ भने सिआइबी, क्रेडिट इन्फर्मेसन ब्युरो भन्छ, जहाँ त्यस्ता व्यक्तिहरूलाई ब्ल्याक लिस्टमा राखिएको हुन्छ, ती ठाउँहरूमा गएर त्यसको इन्फर्मेसन, कुनै पनि ऋणी यदि डिफल्टर छ भने त्यो डिफल्टरलाई चाहिँ ऋण दिनै मिल्दैन। तर यो केसमा के देखिएको छ भन्दाखेरि डिफल्टर भन्ने कुरा प्रमाणित छ, त्यति हुँदाहुँदै पनि ललितपुर फाईनान्स कम्पनीको सञ्चालक समिति अथवा त्यहाँको सिओ, त्यहाँका कार्यकारी प्रमुखले के गरेको देखिन्छ भने उहाँलाई लोन दिएको देखिन्छ। यो सिधै के छ भन्दाखेरि गैर कानुनी देखिएको छ, कानुन बमोजिम छैन। अब यो विषयमा राष्ट्र ब्याङ्कमा के देखिन्छ भने उजुरी परेको देखिन्छ। अब राष्ट्र ब्याङ्क भनेको मैले अघि नै भनिसकेँ, यो मोनिटर गर्ने निकाय हो, यो निरीक्षण गर्ने निकाय हो। त्यस कारणले गर्दा उसले then and there त्यहाँका कार्यकारी प्रमुख, त्यहाँका सञ्चालक समितिका व्यक्तिहरू अथवा त्यहाँका लोन डिपार्टमेन्टका व्यक्तिहरू तुरुन्तै गएर त्यहाँका फाइल, त्यहाँका मिसिलहरू यो विषयसँग सम्बन्धित सम्पूर्ण ल्याएर तुरुन्त कारवाहीमा अगाडि जानुपर्ने देखिन्छ।
राष्ट्र ब्याङ्कले यो विषयमा छानबिन गर्छु भनेर हामीलाई पनि एक किसिमको मौखिक बाचा दिनुभएको छ। यो विषयमा हामी थप उहाँहरूको छानबिन के आयो हामीहरूलाई प्रस्तुत गर्ने नै छौँ आउँदा दिनमा। तर हिजोको दिनमा यो लोन चाहिँ हुनै नसक्ने लोन चाहिँ ललितपुर फाईनान्स लिमिटेडले कसरी गर्यो त, किन गर्यो होला भन्ने कुरा मात्र आउँछ। र यो होलाको लागि सम्बन्धित व्यक्तिलाई नै यहाँहरू सामु प्रस्तुत गर्दछौँ, अर्थात् प्रस्तुत गर्दैछौँ फेरि पृथ्वीराज चालिसे। तपाईँ भन्नुहुन्छ मैले ललितपुर फाइनेन्ससँग लोनै लिएको छैन, तर यहाँ त लोन नलिकन तपाईँको नाम त विज्ञापनमा त्यतिकै त निकाल्दैन कि लोन तिर्न आउनुहोस् भनेर। पहिले त्यो लोन त्यो पिरियडमा लिया हो कि होइन? 5 करोड रुपियाँ।
5 करोड लिएको होइन।
अनि सही गरे विभिन्न ठाउँमा भन्नुहुन्छ।
सही छ, सबै खाली प्रिन्टहरूमा किन भन्दाखेरि सुरुमा त तपाईँको अर्बिट चलाउनु पर्यो, अलिकति पैसा छ भनेदेखि दिन मिल्छ भने देऊ भनेर त गएको थिएँ नि त म। पछि यहाँ त गेमै उल्टापुल्टा भइदियो कि यिनीहरूले अब कसरी गरे के गरे होइन, म एउटा अलिक विश्वासमा परेँ, त्यो भएर पनि भयो खासमा।
अनि त्यो बेला चाहिँ तपाईँले चाहिँ त्यहाँ के अरे ललितपुर फाइनेन्स लिमिटेडसँग त्यस्तो कुनै सही छाप ठोक्नु भएको छैन?
खाली प्रिन्टहरूमा चाहिँ ठोक्यो होला सही छाप, तर अकाउन्टको लागि त्यो तपाईँको चाहिँ त्यो चेकबुक लिने होइन, अनि त्यसपछि मेरो अगेन्स्टमा पिजी, पहिला त पिजी राख्यो भन्थ्यो होइन, अहिले त पिजी पनि छैन रहेछ। 5 करोड लोन मेरो नाममा एकैचोटि इस्यु गरिदिएछ होइन, बिना पिजी।
बिना पिजी।
त्यो प्रपर्टीको बदलामा काठमाडौँको तपाईँको 20-22 करोड पर्ने प्रपर्टीहरू फुकुवा गर्दैछ भनेपछि त स्वत बुझ्नु न।
System check. System check. System check.
दर्शकहरू, पृथ्वीराज चालिसासँग गरिएको यो संवादमा कतिपय कुरा बुझिन्छ, कतिपय कुरा बुझिँदैन। यसमा थप केही नामहरू पनि आइरहेका छन्, जस्तो मनोज मिश्र, उद्धव केसी लगायतका नामहरू पनि आइरहेका छन्। यी नामहरूको अवस्था के हो, वास्तवमा यो केसमा यिनीहरूको इन्भल्भमेन्ट के हो, आवश्यक छ या छैन, कानुनी रूपमा छ कि छैन लगायतका कुराहरू पनि छन्। तपाईँहरूको चासो हुनसक्छ यो विषयमा। तसर्थ यो विश्राम पश्चात हामी यहाँलाई सबै कुराहरू चाहिँ पस्किनेछौँ। अहिलेको लागि एउटा विश्राम लियौँ।
नेपालको number 1 OPC cement Maruti cement.
साधारण इन्जिन ओइल राख्नाले तपाईँको ट्रक गाडी होइन बैलगाडा बन्दछ। तपाईँलाई चाहिन्छ सिडिआई युक्त एचपी मिल्सी टर्बो, टर्बो इन्जिनलाई खास हो। एचपी मिल्सी टर्बो, टर्बो इन्जिनको ज्यान।
मानिसका अनेकौं इच्छा र आकांक्षाहरू,
रुमल्लिएका सपनाहरू बीचको बदलिदो स्वरूप,
नयाँ इतिहास रच्ने दरिलो संकल्प,
सीमितताबाट माथि उठ्ने प्रतिज्ञा,
मेहनती हात र लगनशीलताको नमुना,
टाढा छैन लक्ष्य अनि अठोटको सामना।
यी सबै अठोटहरू हुन्छन् अब पूरा।
नेपालको number 1 OPC cement Maruti cement.
हामी बनाउँदैछौँ नेपाललाई। System check. System check. System check.
यो सानो विश्रामपछि यहाँलाई स्वागत गर्दै फेरि पनि हामीले अब यो मुद्दामा आएका दुईटा नाम उद्धव केसी र मनोज मिश्र लगायतको नामहरूमाथि चाहिँ चर्चा गर्नेछौँ। खासमा यी नामहरू यो मुद्दामा कसरी आए त, को हुन् उद्धव केसी र को हुन् मनोज मिश्र र कसरी भयो यो खेल, यो बारेमा चाहिँ डिटेल जानकारीको लागि हामी फेरि एकचोटि चाहिँ पृथ्वीराज चालिसे सामु प्रस्तुत हुँदैछौँ र सोध्दैछौँ उहाँलाई कि यो 2 करोड नपर्ने प्रोपर्टीमा 7 करोड 5 करोड रुपियाँ कसरी दियो त ललितपुर फाइनेन्स लिमिटेडले, यसको सम्भावित घटना उहाँले हामीलाई बताइदिनुहुन्छ भन्ने हामी आशावादी हुँदै फेरि पनि पृथ्वीराज चालिसे सामु एकचोटि मुभ हुन चाहन्छौँ। अनि पृथ्वीजी, तपाईँले चाहिँ यो हामीसँग कुरा गर्दाखेरि मनोज मिश्रले यो गर्यो भनेर भन्नुभयो, मनोज मिश्र को हुन् खासमा, कसरी यो यसमा के सम्बन्ध मनोज मिश्र?
मनोज मिश्रको उद्धव केसीसँग पहिला कारोबार।
कस्तो कारोबार?
अब मेरो त यहाँ 30 करोड रुपियाँ लिनु छ, उद्धव केसीसँग खाएर भाग्यो। यो प्रपर्टी आउँदाखेरि मेरो 10% पनि उठेको छैन होइन। र यो कुरा के भन्दाखेरि अब मेन जान्नुपर्ने कुरा, अब तपाईँको यो प्रपर्टी हेर्नुहोस्, टोटल उद्धव केसीको लोन ललितपुर फाइनेन्समा त्यो बेलामा हुँदा 18 करोड जति लगभग थियो होइन। रामेश्वर केसीको नाममा ठाडो रोक्का छ 5 करोड छ, कुबेर विष्टको नाममा 5 करोड छ। जुन बेला मैले कुबेर विष्टलाई चिन्थिनँ त्यो बेलामा मेरो नाम पिजी राख्दैछ कुबेर विष्टको उसमा होइन। 5 करोड उसले लिएको 2 वर्ष अगाडि।
तपाईँले सिग्नेचर गर्नुभएको छैन त्यो?
त्यस म पिजी कुबेर विष्टको उसमा कसरी सिग्नेचर गर्छु मैले पिजीमा
पिजीमा? भन्दाखेरि यो जसो पाए त्यसै गरेर बटारेर लिएर गएको,
सबै बटारेर लिएर गएको। यो राम्ररी छानबिन गरोस् न राष्ट्र ब्याङ्कले बाबा, सबै कुरा देखिन्छ त।
राष्ट्र ब्याङ्कले छानबिन
गरोस् न त, कसरी फुक्का गरे त ललितपुर फाइनेन्सले? उद्धव केसीले त्यति उद्धव केसी हुँदा त्यो प्रपर्टी फुक्का गरिदिएको भए त उद्धव केसीजी जानै पर्थेन होला नि, पलायनै हुनु पर्थेन होला नि।
उद्धव केसी किन पलायन हुनुभयो? को हुन् उद्धव केसी भने?
अर्बिट इन्टरनेसनलका तत्कालीन
सञ्चालक ऊ चाहिँ जानु पर्ने बढी लोन लिएर।
सञ्चालक। अब हेर्नुहोस्, व्यक्तिगत कारोबार मनोजजीसँग होला, उहाँको को कोसँग होला होइन, उसलाई डर धाक धम्की त्रास होला। अब पैसा लिएपछि त अनेस्टली जसले पनि एउटा टाइम हुन्छ, टाइममा दिएन भने त भोलिको दिनमा काट्छु मार्छु त भन्छ होइन।
हो।
उहाँले सेफ ल्यान्डिङ दिनुभयो जापान गएर, अर्बिटको केही छैन, पृथ्वीजी राम्रो छ भनेर भन्नुभयो, राम्रै होला त भन्ने कुराहरू भयो होइन। र चलाइराखेको पनि थिए, बिस्तारै बिस्तारै मिलाउँदै पनि गइराखेको तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। सिटिजन ब्याङ्कको मैले तिर्दिएको थिएँ होइन। लास्टमा ललितपुर फाइनेन्सको मैले पछि बुझ्दै जाँदाखेरि त उहाँले लोनै लिएको देखिएन।
लोन लिएको देखिन भने कसरी तपाईँले प्रुभ गरेर त्यो जग्गा पास गर्नुभयो त?
त्यही त लोन लिएको देखिएन। ललितपुर फाइनेन्सले भन्छ उद्धव केसीको लोनमा तपाईँको 5 करोड चढ्यो भनिदिन्छ,
भनिदिन्छ भने त भएन नि त।
भनिदिन्छ, मलाई पैसा दिएको छैन होइन, मलाई पैसा दिएको छैन। तपाईँले राम्ररी छानबिन गर्नुहोस् होइन, त्यो भौचरहरू छ होइन, तपाईँको प्रिन्टहरू त्यो खाली कागजहरूमा छ होइन, त्यो सबै ल्याप्से लगाएको छ। यो पहिल्यैदेखि बनाएर गरेको कुराहरू हो।
के ललितपुर फाइनेन्स लिमिटेडले तपाईँहरूको नाममा पैसा निकालेर ट्याक्सी ब्याज पनि लाउँथ्यो?
अनेस्टली यो 3 अरबको कारोबार छ, हेर्नुहोस् होइन, यो 3 अरबको कारोबार छ। ललितपुर फाइनेन्स यो लिएको दिएको सबै छ होइन। यहाँ चाहिँ ललितपुर फाइनेन्सको एकजना सुभाष पौडेल भन्नेको पनि डिपोजिट छ। सबै यो गुड फर पेमेन्टको दस्तावेज हो। यो डेटमा गएर हेर्नुहोस् होइन, सबै ब्याङ्कबाट कुन कुन ब्याङ्कबाट कति कति पैसा निकालेको सबै थाहा हुन्छ।
यी चिजमा राष्ट्र ब्याङ्कले चासो दिनु पर्यो।
यो दिन पर्यो। आजको दिनमा 33-34 करोड रुपियाँ प्रोभिजनमा गएको एउटा फाइनान्स टसमस केही गर्दैन होइन, कति गर्छ? राष्ट्र ब्याङ्कको उनीहरूको आफ्नै ब्याङ्किङ नियम छ, राष्ट्र ब्याङ्कको ब्याङ्किङ नियम कहाँ मान्छ? मान्दैन, कहाँ मान्छ?
मान्दैन। राष्ट्र ब्याङ्कले पनि त्यो कुरा हेर्दैन, तपाईँलाई विश्वास छैन।
हेर्दैन, कहाँ हेर्छ त? हेर्ने भएको भए अहिले हेरोस् न, ल राष्ट्र ब्याङ्कले हेरोस् त, ल कारवाही गरोस् त। आजको दिनमा 30-32 करोडको प्रोभिजन गएको छ होइन। बिचरा ऊ न 11 आना जग्गा राखेर 5 करोड दिएछ होइन। ऊ जयराम सुवेदीको नाममा यहीँ हेर्नुहोस् न, तपाईँको ए हेर्नुहोस् न, 3 करोड 87 लाख छ होइन। तपाईँको यो मन्जुरीनामामा सबै नक्कली साइन ठोकिदियो। ल हेर्नुहोस्,
यो छानबिन गर्दाखेरि ती व्यक्तिहरूलाई बोलाउँदैन राष्ट्र ब्याङ्कले?
बोलाउँछ, बोलाएर के गर्छ? एकचोटि फोन गर्छ, बोलाए जस्तो गर्छ, भोलिपल्ट कारवाही छैन।
भन्दा राष्ट्र ब्याङ्कमाथि तपाईँलाई भरोसा छैन?
यो सब विजयबहादुर मानन्धर भरोसा छैन।
यो तपाईँलाई राष्ट्र ब्याङ्कमाथि भरोसा छैन, अनि किन निवेदन दिन जानुभयो त फेरि?
अब एटलिस्ट गर्छ कि मिडियामा आएपछि होइन, गर्छ कि भन्ने कुराहरू छानबिन गरोस् न सबै। विजयबहादुर मानन्धर पहिला एमडी थियो, अहिले हाइड्रोको मालिक हुनुभएको छ होइन र, हाउसिङको मालिक हुनुभएको छ। एमडीको हैसियत कहाँ कहाँ पुगेछ, 3 अरबको कारोबार गर्नुभएको छ, सम्पत्ति शुद्धिकरणले हेर्नु पर्दैन होइन।
यो कारोबार त उद्धवजीले गरे नि त, उहाँले गरे हो र?
उहाँले पहिला एमडी हुँदाखेरि गर्नुभयो, अहिले घोप्ला भयो कति भन्नुहोस् त। उहाँले अहिले जागिरै छोड्नुभयो, 8 लाखको जरिवाना गरिदियो होइन, जागिरै छोडिदियो,
पैसा चाहिँ बनाएर हिँड्ने,
पैसा चाहिँ बनाएर हिँड्यो।
राष्ट्र ब्याङ्कले जनताको सम्पत्तिलाई चाहिँ केयर गर्दैन।
कहाँ गर्छ? केयर गरेको भए यस्तो हुन्थ्यो, म पीडित हुन्थेँ।
System check. System check. System check.
दर्शकहरू, पृथ्वीराज चालिसेसँग यो लोनको विषयमा संवाद गर्दाखेरि ब्याङ्किङ व्यवस्थाभित्र देखिएका अव्यवस्थाको पराकाष्ठा देखिन्छ ललितपुर फाइनेन्स लिमिटेडमा। साथै यो मुद्दाभित्र यदि नेपाल राष्ट्र ब्याङ्कले चासो दिन्छ भने ललितपुर फाइनेन्स लिमिटेड जस्ता जो ब्याङ्किङ व्यवस्थाभित्र बस्न नचाहेका अधिकांश ब्याङ्कहरू बिस्तारै ब्याङ्किङ व्यवस्थामा आउनेछन्। साथै यो विषयमा चाहिँ सम्पत्ति सुदृढीकरण लगायतका नेपालका अरू स्टक होल्डरहरूले पनि ध्यान दिनुपर्ने हुन्छ, किन भन्दाखेरि यहाँ गैर ब्याङ्किङ प्रणालीका लोनका कुराहरू पनि आएका छन् र त्यो लोन कसरी सञ्चालन हुन्छ र त्यसमा चाहिँ को को चलायमान छन् हैन गैर ब्याङ्किङ लोनमा, त्यो कुराहरू पनि त्यो छानबिन गर्दाखेरि ती स्टक होल्डरले छानबिन गर्दाखेरि सामान्य आउन सक्छन्। तसर्थ हाम्रो आग्रह छ कि नेपाल राष्ट्र ब्याङ्कले यो विषयलाई चाहिँ विशेष चासो दियोस्। साथै नेपालका अरू स्टक होल्डर जसले चाहिँ गैर कानुनी सम्पत्तिको लागि छानबिन गर्छ ती स्टक होल्डरहरूले पनि यो विषयमा चासोसहित छानबिन गरोस्। आजको लागि यही विषय राख्दै हामी यहाँहरूसँग बिदा माग्छौँ।
आउँदा दिनमा फेरि भेट हुनेछ। यदि यहाँहरूको कुनै सल्लाह सुझाव छ हामीलाई भने यहाँहरूले चाहिँ हाम्रो वेबसाइटमा राखिदिन सक्नुहुन्छ। हाम्रो वेबसाइटको ठेगाना हो www.systemchecknp.com। हवस् त, आजको लागि यति नै। तपाईँको भलो होस्, नेपालको जय होस्। नमस्कार।